अनि तपाईँको नम्बर गएको थियो, ठ्याक्कै फोन गर्नुभयो, ठिकै भयो ल।
त्यस्तै गरी रहनु भएको छ हामीलाई रु 26,000 प्रदान गर्ने जी6 म्याग्दी निवासी, हाल उहाँ हङकङमा रहनु भएको छ, पदम पाइजाज्यू।
हस् हस्, राख्छु अब।
उहाँको आफन्त आएर मायाको चिनो, टकबहादुर पाइजाज्यू आएर मायाको चिनो तथा सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी हामी युकेमा रहनु भएको छ। हामीलाई रु 25,000 प्राप्त भएको छ। जी4 म्याग्दी, हाल कोरियामा रहनु भएको छ। बलबहादुर खजाली, बलबहादुर खजालीजी हुनुहुन्छ। उहाँको
हो सर।
ए हो र?
हजुर, अहिले यहाँ फेस थाहै भएर आउनुभयो।
ए।
त्यस्तै गरी हामीलाई रु 25,000 प्राप्त भएको छ। जी4 म्याग्दी, हाल कोरियाबाट लक्ष्मण खजाली हुनुहुन्छ। मायाको चिन्ह ग्रहण गरिदिनु कालु पूर्जा हुनुभएको छ र उहाँको छोरी दिलु पूर्जाज्यूलाई आएर आफ्नो सम्मान पत्र र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। 33,000 नगद सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। साथै यस विद्यालय परिवार खजालीज्यूको बुहारी दिलु पूजा आएर मायाको चिनो तथा सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। सम्मान पत्र तथा मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक। मल्कवाङ 5 म्याग्दी, हाल अस्ट्रेलियामा रहनु भएको छ। रु 15,000 हामीलाई सहयोग प्राप्त भएको छ। आफ्नो सम्मान पत्र तथा मायाको चिन्ह ग्रहण गरिदिनुहोला। रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। उहाँको आफन्त आएर मायाको चिन्ह तथा सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आएर मायाको चिन्ह तथा सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हाल हङकङमा रहनु भएको छ। उहाँको दाजु बलबहादुर खजाली कृपया मञ्चमा आएर आफ्नो उहाँको आफन्त आएर मायाको चिन्ह तथा सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक। हिरा खजाली हुनुहुन्छ, जी3 म्याग्दी, हाल जापानमा रहनुभएको, आफ्नो सम्मान पत्र तथा मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी जी1 म्याग्दीबाट रहनु भएको छ, हाल जापानमा हुनुहुन्छ, सहयोग गर्नुभएको छ नरबहादुर खजाली। उहाँको श्रीमती तिलकुमारी खजाली कृपया मञ्चमा आएर अध्यापन गराउँदै आउनुभएको शिक्षक हुनुहुन्छ, कुस्मा नगरपालिका 13। त्यस्तै गरी भूतपूर्व शिक्षक भनौँ कमल प्रसाद पौडेल हुनुहुन्छ, पुलाचौक। कृपया मञ्चमा आएर
ए।
आफ्नो मायाको चिनो तथा सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
ए।
त्यस्तै गरी यस छ भने पनि कृपया मञ्चमा आएर आफ्नो मायाको चिनो तथा सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
अवस्थामा हाम्रा यहाँका विद्यार्थी भाइ बहिनीहरू स्वदेश विदेश कहीँ पनि कम्प्युटरको अज्ञानताबाट विमुख हुन नपरोस्, कम्प्युटर सम्बन्धी ज्ञान लिउन्, दक्ष बनुन् भन्ने मनसायका साथ आफ्नो कमाई दुःख सुख गरेर कमाई गरिएको जो कमाई हो त्यो विद्यालयप्रति दान गर्नुहुने ती दानवीर दाताहरूलाई म जिल्ला शिक्षा कार्यालयको प्रतिनिधिको हैसियतबाट, स्रोत केन्द्रको स्रोत व्यक्तिको हैसियतबाट हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले त्यसमाथि थप 18 लाख थप्नुभयो। यसको लागि हामी शिक्षा क्षेत्रमा कार्यरत जो कोही व्यक्ति पनि नतमस्तक नभई बस्न सक्दैनौँ तपाईँहरू दानवीरहरूको अगाडि। त्यसैले अहिलेको जमाना कम्प्युटरको जमाना हो। प्रत्येक व्यक्तिलाई कम्प्युटर सिप, कम्प्युटर ज्ञानको जरुरी भएको छ। सामान्य एबाकसको प्रयोग गरी जोड घटाउ सिकेका हामीहरू कालो पाटी बोकेर विद्यालयमा गई खरीले कालो पाटीमा लेखेर क ख 1 2 3 पढेका हामीहरू त्यो चरणबाट विकास हुँदै कालो पाटी र चक र डस्टर हुँदै सेतो पाटी र चाहिँ बोर्ड मार्कर हुँदै अहिले हामी कम्प्युटरसम्म आइपुगेका छौँ। कम्प्युटरबाट सिक्नै पर्ने जमाना अहिले विकसित भएको छ। आदरणीय महानुभावहरू, अहिलेको शिक्षा पूर्ण रूपमा व्यवहारिकै हो भनेर भन्न नसके पनि धेरै हदसम्म हाम्रो शिक्षाले कोल्टो फेरिरहेको छ। भविष्यको कामना गर्दै आफूले रगत पसिना गरी कमाएको पैसा विद्यालय दान गर्नुभएको छ। उहाँहरूप्रति सम्मान एवं सम्मान व्यक्त गर्दै र उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
गर्न गइरहेको छु। कविता यस प्रकार रहेको छ। फुल जस्तै फुलोस् जीवन, चन्द्रमा जस्तै चम्कोस्। फुल जस्तै फुलोस् जीवन, चन्द्रमा जस्तै चम्कोस्। जीवनका सफल बाटो प्रगतितिर लम्कोस्। जीवनका सफल बाटो प्रगतितिर लम्कोस्। सोचे जस्तै बनोस् जीवन, सुख छाओस् घरमा। सोचे जस्तै बनोस् जीवन, सुख छाओस् घरमा। मनका कुरा सबै पुगुन् मागे जस्तै वरमा। मनका कुरा सबै पुगुन् मागे जस्तै वरमा। धुप जस्तै मौलाओस् जीवन, बनोस् जीवन जीवन जस्तै। धुप जस्तै मौलाओस् जीवन, बनोस् जीवन जीवन जस्तै। हाँसी खुसी जीवन बितोस्, हर्ष उल्लासका माला गाँच्दै। हाँसी खुसी जीवन बितोस्, हर्ष उल्लासका माला गाँच्दै। उच्च शिखर चाहिँ बनोस् जीवन, पहाड जस्तै अटल रहोस्। उच्च शिखर चाहिँ बनोस् जीवन, पहाड जस्तै अटल रहोस्। साथ दियोस् धन र मनले, फेरि सहयोग गर्ने मन बहोस्। साथ दियोस् धन र मनले, फेरि सहयोग गर्ने मन बहोस्। यति भन्दै म बिदा चाहन्छु। शिक्षिका बिन्दु गुरुङ।
यस श्री महेन्द्र माध्यमिक विद्यालयलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले यत्रो राम्रो सम्मान कार्यक्रम राख्नु भएकोमा यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। सानो सहयोगले पनि यत्रो ठुलो सम्मान कार्यक्रम गरिदिनु भयो यहाँहरूले। र यस्तै आजको सम्मान कार्यक्रम साँच्चै नै अविस्मरणीय क्षण जस्तै छ। कतिपय ठाउँमा यस्तै कार्यक्रम, सम्मान कार्यक्रम यस्तै अविस्मरणीय जस्तो देखेको थिइनँ लाग्छ मलाई। आजको कार्यक्रम एकदमै सम्मान भनेर सम्मान नै जस्तै एकदमै राम्रो के अरे कार्यक्रम ल्याउनु भएको छ आजको। यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको आजको अविस्मरणीय क्षणले लाग्छ भोलि बिहान पक्कै सकारात्मक आधुनिक परिवर्तन ल्याउँछ जस्तो लाग्छ। र हाम्रो यस विद्यालयको प्रहरीले नै पहिले भनिसक्नुभयो, कहाँ कहाँबाट कति सहयोग भन्ने कुराहरू शिक्षा जिविस गाविस अनि संस्था अनि चन्दादाताहरूबाट धेरै सहयोग आएको छ भन्नुभएको छ। यस सहयोग आउनुको प्रमुख कारण के हो भने हामी गाउँमै बसेर पनि कम्प्युटर कक्षा शिक्षा पाउनु धेरै ठुलो कुरा हो। हामी गाउँमै बसेर पनि गरिब दलित जस्ता विभिन्न वर्गहरू सबैले समान शिक्षा पाउनको लागि धेरै खुसीको कुरा हो। र यस्तै के अरे यस्तो खुसीको कुरा हो। र अझै पनि यहाँको दिदीबहिनी तथा दाजुभाइहरूले पनि अझै सहयोग गर्नुहुनेछ र यस्तै सम्मान पाउनुहुनेछ। हामीले साँच्चै नै भोलि बिहानको बालबच्चाको लागि धेरै सोच्नै पर्ने छ। बाबा आमा हो, दिदीबहिनी हो आजैदेखि। अनि हाम्रो स्कुललाई सहयोग गर्दैमा बिगर्ने कुरा केही होइन। हामीले सहयोग गर्यो भने धेरै उच्च ठाउँमा पुग्न सकिन्छ। आजभोलिको यो आधुनिक युगमा त हामीले भने कहिल्यै पनि माथि हुन सक्दैनौँ। त्यसैले के अरे, त्यसैले हामीले सहयोग गर्नुपर्छ, हाम्रो स्कुललाई माथि बनाउनुपर्छ। यस्तै स्कुलकै कुराहरू जोड्न खोज्दा म हाम्रो माथि प्राथमिक शिशु कल्याण प्राथमिक विद्यालयको कुरा पनि जोड्न चाहन्छु। माथि अर्को स्कुल पनि छ फुलदामाको। त्यस्तै कुना कुनामा स्कुल हुनु भनेको धेरै सुविधाको कुरा हो।
छु।
र त्यस्तै हामीलाई
म यहाँ एउटा गाउँको कार्यक्रममा आएको, यता सुटिङ गर्दैछु कि भिडियो।
यो साउन्ड सिस्टममा भरपूर सहयोग गर्न खटिरहनु भएको छ,
यता झीमा आएको, त्यही भएर केही।
सहयोग गरिदिनु होला। र त्यस्तै अर्को सम्मान लिने लोक गायक वागेत निवासी श्री गुण पूर्जाज्यूलाई, उहाँ पनि सङ्गीत प्रेमी हुनुहुन्छ, उहाँलाई यो पुरस्कार लिनको लागि म हार्दिक अनुरोध गर्दछु। स्थानीय लोक गायक वाकेत निवासी श्री ढेकपुनज्यूलाई, उहाँलाई पनि यो सानो पुरस्कार सम्मान लिनको लागि म स्टेजमा निम्त्याउँछु। ढेकपुन सम्पूर्ण चन्दादाताज्यूहरू, अतिथिज्यूहरू र हाम्रो।
अहिले यहाँहरू समक्ष फोटो सेसन भइरहेको छ। यसै सन्दर्भमा म एउटा कुरा जोड्न चाहे। यहाँ मैले राम्रा राम्रा कलाकार, राम्रा राम्रा गीत गाउन सक्ने एउटा प्रतिभाहरू देखेको छु र यहाँहरूलाई म के जानकारी गराउँदछु भने हाम्रो यस धौलागिरी लोकतारा हुँदैछ। अब गाउन सक्ने कलाकार मित्रहरू तयारी भएर बसिदिनु होला। सायद यस मङ्सिरसम्ममा सिद्धिने।
यस विद्यालयलाई सहयोग गर्ने चन्दादाताहरू, उहाँहरूले आफूले पाउनु सक्ने शिक्षा नपाएको र आफूले पाउनुपर्ने ज्ञान नपाएको कारणले उहाँहरूले खाई नखाई, लगाई नलगाई, अर्काको बोली वचन खाई, सुटी नसुटी कमाएर हामीले जस्तै धोका नपाउन्, हामीले जस्तै दुःख नपाउन् भन्ने उद्देश्यले झिँ निवासीका आउने बच्चाहरू र भविष्यको कर्णधारहरूले राम्रोसँग शिक्षा पाउन्, राम्रोसँग